नमस्कार सबैजनालाई। आज म फेरि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, अब मेरो चाहिँ न्युमेरिकल नम्बर अथवा प्रश्न नम्बर भनौँ 115 मा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामीलाई के सोधेको छ भन्दाखेरि thickness of filter media of slow sand filter. Slow sand फिल्टरमा जुन हामीले फिल्टर मिडिया हाल्छौँ, फिल्टर मिडियाको रूपमा हामीले चाहिँ स्यान्डहरू हालिरहेका हुन्छौँ, त्यसको चाहिँ हाम्रो थिकनेस कति राख्नुपर्छ भनेको छ। यहाँ छ हाम्रो थिकनेस अफ फिल्टर मिडिया भनेको स्लो स्यान्डको लागि 90देखि 110 र ऱ्यापिड स्यान्डको लागि 60देखि 75। 90देखि 110 भनेको हाम्रो के को लागि हो? स्लो स्यान्ड फिल्टरको लागि 90देखि 110 है त। अरू क्राइटेरिया पनि छ, यहाँ मैले लेखिदिएको छु, हजुरले पज गरेर पढ्न सक्नुहुन्छ है त। Trachoma can be avoided by, trachoma भन्ने हाम्रो वाटर वास डिजिज हो, जुन चाहिँ हाम्रो depends on quantity rather than quality. क्वालिटीमा होइन कि वाटर वास डिजिज भनेको क्वान्टिटीमा डिपेन्ड हुन्छ। क्वान्टिटी भनेको हजुरले कम पानी खानुभयो होइन, हाम्रो बडीलाई आवश्यकताभन्दा कम पानी खानुभयो भने त्यस्ता रोगहरू लाग्छ। कस्ता रोग? ट्र्याकोमा जस्तो रोगहरू चाहिँ हजुरलाई लाग्न सक्छ है। पानी हजुरको क्वान्टिटी कम खानुभयो भने भनेपछि अब पानी कम खाइसकेपछि हामीले बढाउनु पऱ्यो, increasing water supply. Water supply चाहिँ हामीले के गर्नु पऱ्यो? बढाउनु पऱ्यो है। अब लोकालिटीमै लाख कम पानीले गर्दाखेरि भने वाटर लोकालिटीमा वाटर सप्लाई चाहिँ बढाउनु पऱ्यो होइन। पर्सनल मान्छेलाई लागेको छ भने चाहिँ के गर्नु पऱ्यो? पानी चाहिँ धेरै खानु पऱ्यो। यसै गरी अब वाटर बेस्ड डिजिजको लागि त्यसको एउटा डिजिजको वाटर बेस्ड डिजिज छ जुन त्यसको डिजिजको नाम भनेको यो हो। र वाटर बेस्ड डिजिज कसरी कम गर्न सकिन्छ भन्दाखेरि चाहिँ एभोइडिङ क्लोरिन टु वाटर, वाटरमा क्लोरिनहरू हालेर चाहिँ हामीले वाटर बेस्ड डिजिज चाहिँ घटाउन सकिन्छ। अर्को छ grout is a mixture of, grout के को मिक्सचर भन्दाखेरि जेनरली हामी चाहिँ वाटर, सिमेन्ट र स्यान्डको मिक्सचरलाई हामीले चाहिँ ग्राउट चाहिँ भन्न सक्छौँ है त। अर्को भनेको छ pre stress loss results in, हामीले प्री स्ट्रेस कङ्क्रिट पढिसकेका छौँ, त्यसमा जुन प्री स्ट्रेस फोर्स भनौँ अझै त्यो चाहिँ हाम्रो कम भयो भने के हुन्छ? प्री स्ट्रेस जुन हाम्रो प्री स्ट्रेस जुन चाहिँ अलरेडी स्ट्रेस दिएका कङ्क्रिटहरू हुन्छ त्यसमा चाहिँ लस आयो भने त्यसले चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ पनि घटाउँछ, टेन्साइल स्ट्रेन्थ पनि घटाउँछ, सियर स्ट्रेन्थ पनि घटाउँछ, भने चाहिँ ओभरअललाई सबै घटाउने भयो। यसरी चाहिँ हाम्रो आजको प्रश्न नम्बर 115 सकिसकेको छ। 116 लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। Thanks for watching.